कोभिड-19 कोरोना भाइरसको कारणले ज्यान गएको भन्दै वीर अस्पतालमा किडनी र आँखा चोरी भएको छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी युट्युब च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अहिले नै सब्स्क्राइब गरी नजिकै आउने घन्टीलाई बजाएर हामीसँग जोडिनुहोला। यो भिडियो साथीहरू समक्ष पुर्याउनको निम्ति धेरैभन्दा धेरै सेयर गरेर अलिकति मद्दत गरिदिनु हुनका लागि अनुरोध गर्दै आजको खबरतर्फ लागौँ। केन्द्रीय कारागार वसुन्धरामा जेल जीवन बिताइरहेका रामलखन सवालको मृत्यु भएको छ। गत शनिबार उपचारको क्रममा वीर अस्पतालमा ज्यान गुमाएका 62 वर्षीय जय सलवालको हत्या भएको परिवारले दाबी गरेका छन्। तर जेल प्रशासनले उपचारको क्रममा स्वाभाविक मृत्यु भएको बताएका छन्। केन्द्रीय कारागारले भने जय सलवाल दीर्घरोगी भएको भन्दै स्वास्थ्यमा समस्या भएपछि शनिबार राति 9:45 बजे अस्पताल लगेर भर्ना गरेको करिब 25 मिनेटमा मृत्यु भएको बताएको छ। रूपन्देही सिद्धार्थ नगरपालिका 5 घर भएका राम लखनको मृत्युपछि परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएको थियो। यो रिपोर्ट पोजिटिभ भएका व्यक्तिको शव आफन्तले दाह संस्कार गर्न नपाउने कार्यविधि अनुसार कारागारले परिवारलाई शव दिएको छैन। परिवारले हत्या भएको दाबी गर्दै छानबिनको माग गरेका छन्। पूर्व जनप्रतिनिधि समेत रहेका जय सलवाल कर्तव्य ज्यान मुद्दामा 8 वर्षदेखि जेल जीवन बिताइरहेका थिए। असोज 22 गतेका दिन उनी जेल मुक्त समेत हुने बताइएको थियो। कोरोना संक्रमण भएको भन्दै परिवारलाई शव हेर्न नदिएपछि मङ्गलबार छोरी रश्मि नर्सको परिचय दिँदै शवगृहमा पुगेकी थिइन्। मास्क लगाएर राखेको रक्ताम्य शव देखेपछि उनले भिडियो खिचेकी थिइन्। कारागार प्रशासनले कोरोनाका कारण ज्यान गुमाएको भन्दै खबर गरेपछि परिवारका सदस्यहरू काठमाडौँ आएका थिए। शवको भिडियो बनाएको भन्दै प्रहरीले रश्मिलाई लाठीचार्ज गरेको थियो। प्रहरीको लाठीचार्जबाट घाइते भएकी उनी त्यही वीर अस्पतालमा उपचाररत छिन्। हजुर, आजको खबरको सिलसिला यति नै। तपाईहरूलाई के लाग्छ, यो हत्या हो या त स्वाभाविक मृत्यु हो? आफ्ना धारणाहरू तल गई कमेन्ट बक्समा राखिदिनुहोला र यिनै यस्तै फरक भिडियोहरू हेर्नको निम्ति हाम्रो गाउँ बेसी अनलाइन टिभी युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने कृपया अहिले नै सब्सक्राइब गरी नजिकै आउने घन्टीलाई किर्लिङ किर्लिङ बजाएर हामीसँग जोडिनु हुनका लागि तपाईहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो छोटो भिडियोबाट छुटिने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। जय नेपाल।